हेलो सम्पूर्णलाई सेवा सेवारो। आदाङबा आदाङबा से तोतुगे तुमयाङमा याक्लागेन सोहाङमा सम्पूर्णमा सेवारो आसेवारो। सुसुएङ साए लालाएङ साए केजाङङ साए सुरिकङ साए थाङथाङे पोगे थाङथाङे पोगो थाङथाङे पोगे थाङथाङे पोगो। हजुर, म थाकुवाङ खालिङ राई। मेरो युट्युब च्यानल फलिस इबोमा हजुरहरूलाई सहर्ष स्वागत गर्न चाहन्छु। र आज म धेरै समय पछाडि फेरि एउटा भिडियो लिएर उपस्थित भइसकेको छु कि मेरो आजको यस भिडियोमा हजुरहरूलाई भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, भाषा, वेशभूषा, लिपि, भाषा, संस्कार, संस्कृति र जात जातिको विषयमा केही एक दुई शब्द म हजुरहरू समक्ष सत्य कुरा गर्न गइरहेको छु। हजुरहरू समक्ष मैले एउटा सत्य कुरा राख्न गइरहेको छु। हजुरहरूले आफैले पनि घरमा बसेर मैले भनेको कुरालाई राम्रोसँगले मनन चिन्तन गर्नुहोला। आफ्नो घर परिवारमा पनि तपाईँहरूले सम्झाउनुहोला, बुझाउनुहोला र आफूले पहिला बुझ्ने प्रयास गर्नुहोला। सम्पूर्ण अब आजभोलिको भाइ भतिजा भाना भान्जी, अब अहिले आजभोलिको केटाकेटीले यो कुरालाई बुझ्नु गाह्रो छ। हामी जतिको उमेरदेखि अझै अग्रज व्यक्तिहरूले यो कुरालाई बुझ्नुहोला। मैले भनेको के हो, मैले भनेको कुरा सत्य हो होइन, हजुरहरूले पनि मनन चिन्तन गर्नुहोला। यानि कि 1992 देखि यता, हामी जब भुटानबाट आएदेखि यता, हामीले किराँत धर्ममा प्रवेश भएदेखि यता पनि हामी कतिको विकसित भयौँ, हाम्रो दिमाग कतिको विकास भयो। अझै पनि महागुरुको काल सकेर पनि यता ठुलो गुरुको काल सकिनु आँट्दाखेरि पनि अझै पनि हामी विकास नहुनुको कारण के हो, त्यो जरालाई हेरेर जरामा पसेर चाहिँ हामी अनुसन्धान गर्न सिकौँ, जानौँ, बुझौँ भन्दै म हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरूलाई सेवारो। भिडियो हेर्दै गर्नुहोला, कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। सेवारो आदाङबा आदाङबासे, सेवा ने यावा सेवारो। एउटा सत्य कुरा गर्दाखेरि मान्छेलाई तितो लाग्छ होला कि सत्य कुरा उहाँ आमाले, उहाँ बोजूले बोल्नु भएको कुरा सत्य हो एकदमै। जे हो, जे भएको, जे देखिएको, जे भयो, सत्य कुरा उहाँले बोल्नु भएको कुरा कस्तो लाग्यो हजुरहरूले पनि सुन्नुहोला र त्यस पछाडि म पनि त्यसमा केही एक दुई शब्द थप्दैछु, हेर्नुहोला।
एकछिन राम्ररी सुन्नुहोस्, देश विदेशमा पुगोस्। पाँचथरमा नि लिम्बू आएन, ताप्लेजुङबाट पनि लिम्बू आएन, उतै रुखतिर कतातिर ढल्केर गए, फेदिनबाट पनि कता घामतिर कता ढल्केर गए। हाम्रो लिम्बूको दिमाग कहिले भोर्छ भन्दाखेरि छोरी चेली बेचेर। सत्य कुरा हो। मलाई मुद्दा लगाइलास्, ठोकस।
ओहो, यो कुरा चाहिँ फेरि दोहोऱ्याइदिनु त हजुर।
छोरी चेली बेचेको मासु छोरीको आँसु अरे, चक्टा चाहिँ के अरे? चक्टा चाहिँ त्यो नभनौँ होला, अलिक नराम्रो हुन्छ। त्यसले गर्दाखेरि त्यो चक्टा, त्यो छोरीको चक्टा खाएकोले उनीहरूको दिमाग बिर्को लाग्यो। यही भन्छु मेरो लिम्बूहरूलाई।
त्यति साह्रो पनि नभन्नु।
उहाँले भनेको कुरा, उहाँले आदाङमाले भन्नुभएको कुरा अथवा उहाँ बोजूले भन्नुभएको कुरा एकदम सत्य हो र सही हो। वास्तवमा के हो भन्दाखेरि हाम्रो लिम्बू जाति मात्रै होइन, हाम्रो राईहरू पनि त्यस्तै छ, सबै त्यस्तै छ। विशेष गरी पूर्वमा भएको जति पनि हाम्रो राई, खम्बुहरू, लिम्बूहरू सबै त्यस्तै छ। कारण किन हो भने नि, कसरी होला भनेर भन्नुहुन्छ भने म तपाईँहरूलाई २०५१ सालमा महागुरुको दिव्यवाणी, दिव्य भविष्यवाणी किताब प्रकाशित भएको किताबमा तपाईहरूले हेर्न सक्नुहुन्छ। लिम्बूहरू यो संसारमा साह्रै प्रलोभ भएर चाहिँ जानु आँट्यो, साह्रै अहिंसा भएर चाहिँ जानु सकिनु आँट्यो भनेर लिम्बू कुलमा महागुरु जन्म हुनुभयो। महागुरुको जन्मकालभरि नै, उहाँको जीवनकालभरि नै लिम्बूहरूलाई माथि उकास्ने काम गर्नुभयो, सबैलाई एकसाथमा दोहोऱ्याएर ल्याउनु भयो, पाप कर्मदेखि कटाएर माथि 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 ल्याउनु भयो। अब त सुध्रिन्छ होला भन्दाखेरि पनि महागुरुको जीवनकालभरि नै लिम्बूहरूलाई उकासेर माथि ल्याउनु खोज्दाखेरि पनि अझै पनि लिम्बूहरू नसुध्रेको कारणले गर्दाखेरि भएन, अब यो मेरो जीवनकाल मात्रैले पनि पुगेन। त्यो भएर फेरि अहिले लिङ्देन कुलमा अहिले हाम्रो वर्तमान गुरु, ठुलो गुरु, उहाँको पुनः अवतार हुनुभएको छ। अब उहाँको जीवनकाल पनि सकिनु आँट्दाखेरि पनि अझै पनि हाम्रो लिम्बूहरूले, राई लिम्बूहरूले कुरा बुझेन। त्यही भएर हाम्रो लिम्बूहरू, हाम्रो राईहरूले भोट हाल्नु नहालेको कारण किन यहाँ नभएर हो? आफ्नो जात जाति के हो, धर्म के हो, संस्कार के हो, संस्कृति के हो, आफ्नो पुर्खाहरू के हो, पहिला यहाँ बुझ्नुपर्छ हामीले। हामी के हो? अब ठुलो कुरा नगरौँ होइन, यहीँ हाम्रै समाजमा यहीँ पनि 22-23 केजीको अब सुँगुरको मासु काँधमा बोकेर 108 बत्ती बाल्नुपर्छ यसपालिको मङ्सिर 18 गते भन्ने मान्छेहरू यहीँ छ। के कुरा गर्नु अब, सत्य कुरा हो यो। अब यो सकिएको, अब फर्केर आउँदैन। महागुरुको जीवनकालभरि त सुधार्न नसकेको हाम्रो राई खम्बु किराँत जातिहरू अब अहिले अब वर्तमान गुरु आइन्जेलसम्मको अहिलेसम्म यत्रो भविष्यवाणी भनिन्जेलसम्म पनि भविष्यवाणी 2051 सालको, त्यहाँदेखि 58 सालको, त्यहाँदेखि यता हुँदै आउँदाखेरि अझै पनि नसुध्रिनु भनेको त्यो त ठुलो सरापै होला त्यो। अब फर्किँदैन यो। महागुरुले के भनेको थियो 2051 सालको भविष्यवाणीको त्यो किताब गएर पढ्नु, त्यहाँ पाना पल्टाएर हेर्नु। महागुरु समाधि जानु आँटेको बेलामा अगाडिपट्टि आफ्नो चेला भोल्लाहरूलाई चाहिँ तिमीहरूले के चिताएका छौ, तिमीहरूले माग्नु सक्छौ मलाई भनेर चाहिँ भन्नु हुँदाखेरि गुरुले चाहिँ सोच्यो राम्रो राम्रो ज्ञानहरू माग्छ होला भनेर सोच्नु भएको थियो। तर चेला भोल्लाले के भन्यो, रक्सी र माछा खानु मन परेको छ भन्यो। त्यसमा पनि अब गुरुले ल हुन्छ, तिमीहरूले सोचेको कुरा, तपाईँहरूले मागेको कुरा माग पुरा हुन्छ भनेर गुरुले रक्सी र माछा मासु दिइराखेर जानुभएको अन्तिम कालमा पनि। यो कुरा त सत्य कुरा, भविष्यवाणीमा, महागुरुको भविष्यवाणीमा लेखिएको कुरा हो। त्यही भएर हामी पछाडि परेको। सपोर्ट गर्नुपर्ने कसलाई हो? यहाँ छैन, अब सकिएको, फर्केर आउँदा आउँदैन। त्यतिकै पेनीबाले भन्दैन, पेनीबा मुखबाट जन्मेको अरे, राई लिम्बूहरू तल खुट्टाबाट जन्मेको अरे, त्यतिकै भन्छ। छेत्री बाहुनको बुद्धि यहाँ घुचुकमा हुन्छ अरे, राई लिम्बूको बुद्धि तल पैतालामा हुन्छ अरे। पैतालाबाट तलबाट सरेर यहाँ टाउकोमा आइपुग्दाखेरि धेरै टाइम समय शताब्दी बितिसकेको हुन्छ। छेत्री बाहुनको बुद्धि यहाँ हुन्छ अरे नजिक, यहाँ दिमागदेखि नजिक भएकोले गर्दाखेरि छिटो दिमाग चल्छ उनीहरूको। राई लिम्बूको दिमाग चल्दैन। रक्सी र जाँड मासुले सकेको छ। सत्य यही कुरा हो, उहाँ बोजूले भन्नुभएको कुरा पनि सत्य त्यही हो। त्यही भएर जहिले पनि हाम्रै जाति जात जातिमा चाहिँ तलको तल यो छैन, के गर्नु त?